मेरो अब पढाइ छैन, पढाइ चाहिँ आइकम बिकम एकलाई दुई कम हो है। श्री कृष्णको बाँसुरी बजेको सुनेर आएको म त झ्याल ढोका थुनेर, कलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्म विष्णु गङ्गा शालिग्राम, एकादशी तुलसी तिलको दान, हामीलाई पनि गोलोक लैजाऊ भगवान। श्री कृष्ण सचितानन्द पार ब्रह्म पूर्ण परमात्मा, श्री कृष्ण सचितानन्द पार ब्रह्म पूर्ण परमात्मा। यम ब्रह्म वरुरुद्र मरुत तुन्मन्ति देवै सदा गायन्त्या सामगा ध्यानावस्थतेन मनुषा पश्चिमतिनो योगिनो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चनञ्जाला माला लङ्कटा कुण्डला प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वजनं भुजे वसुत्तमे त्रैलोक्य माता चिरं मुखं करोमि लम्पं कृपा परमा माधवं देवी सरस्वती तस्मै व्यासा यति प्रसाद कथा मेव। यति भनेर पुष्पाञ्जली चढाई आफ्नो मनोकामना पूर्ण होस् भनी वर माग्ने। ओम जय जगदीश्वर हरे प्रभु, जय जगदीश्वर हरे प्रभु। प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश्वर हरे प्रभु। लीला माया रस विग्रह करुणा मूर्ति हरि ओम जय जगदीश्वर हरे प्रभु। सेम सुरतक विरोल धार बोस जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रोस। ओम जय जगदीश्वर हरे प्रभु। प्रेम सहित सुरारती जसले नित्य गरोस् दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै तो भव सिन्धु तरोस्। ओम जय जगदीश्वर हरे प्रभु। कर्पूर गौरम करुणा अवतार संसार सार भुजेन्द्रहार सदा वसन्त हृदय रविन्दे भवम भवानी सहितम नमामि।
नमस्कार, सूत्र टिभी हेर्दै हुनुहुन्छ। सूत्र टिभीको साथमा छु म एलिना। आज हामी विशेष ठाउँमा छौँ। घुम्दै घुम्दै हामी काभ्रे तामाघाट भन्ने ठाउँमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ अत्यन्तै बुढो बुढो हुनुहुन्छ, प्यारो हुनुहुन्छ। मेरो साइडमा बसिराख्नु भएको छ। कुरा गर्न मन लाग्यो मलाई चाहिँ वास्तवमा उहाँसँग चाहिँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुवा, स्वागत छ हजुरलाई।
ठिक छ। म यज्ञप्रसाद बोलखे हुँ। हाम्रो चाहिँ शिखरपुर वडा नम्बर 7 म वर्ष 62 को यज्ञप्रसाद बोलखे हुँ। मेरो अब पढाइ छैन, पढाइ चाहिँ आइकम बिकम एकलाई दुई कम हो है। अब खानी चाहिँ म अब 3 पाथी 3 माना, आधा पाथी 9 माना है। जागिर 1 2 3 खाना लाउन फ्री 4 5 तलक भए फेरि है। त्यसो भएको हुनाले अब मैले अब पढेको छैन हेरी। त्यसो भएको हुनाले अब सबजनाले चाहिँ राम्रोसित सुनिदिनु होला हेरी। अब म एउटा श्लोक भनौँ है त।
हुन्छ बुवा।
हे बाबु अहिले गयौ यदि भने हुनेछ तिम्रो खति, मर्छौ निश्चय यज्ञमा पशु सरी, तस्मात् नजाऊ वहाँ भन्दा चित्त बुझो बसे वनमा, वर्षै बितो एक वहाँ। रोगले ग्रस्त भई पिता अति दुखी छन् रे भनेको सुनि, लागे जान इन्द्र गइकन फेरि रोके नजाऊ भनी। हरे कृष्ण श्री कृष्ण सचितानन्द पार ब्रह्म पूर्ण ब्रह्म, श्री कृष्ण सचितानन्द पार ब्रह्म पूर्ण, श्री कृष्ण सचितानन्द पार ब्रह्म पूर्ण। अब मेरो चाहिँ नि अब मैले अब के भन्नु पर्यो त ल।
जस्तो हजुर चाहिँ टुकान उखा अलि धेरै नै जोड्नु हुँदो रहेछ बुवा, होइन? पढेको छैन भन्नुभयो, नपढिकन चाहिँ यसरी उखान टुका चाहिँ कसरी भ्याट भ्याटी मिलाएर भन्नुहुँदो रहेछ हजुरले? कसरी आयो हजुरलाई?
यो उखान तुक्का त बाबु जस्तैले सिकाएको, माथिबाट झिकाएको
म जसैले सिकाएको माथिबाट झिकाएको।
झिकाएको त्यस्तो हो बाबु है।
हजुर।
अनि अब साङ्गो र पाङ्गो सुहाउने बाङ्गो भने हाम्रो चाहिँ नि गोरु जोतेको हेर है अरे। अनि अब हाम्रो गाविसको बस्ती है। अब पहिला पहिला स्कुल पनि त्यति थिएनन्, अब पढ्न पनि दैवले दिएनन् है। बालाखा आमा धाम जानुभयो, बालाखा बा धाम जानुभयो, अनि घर व्यवहारमा परियो है। त्यसो भएको हुनाले अब पढ्न ओर्न नि पाइएन, यस्तो भएको हो छोरी। ल
अहिले चाहिँ को को हुनुहुन्छ हजुरको परिवारमा?
अहिले मेरो परिवारमा छोरा 3टा छन्, छोरी एउटी छ, नाति नातिना 11वटा छन् है। बालविद्या भाउजू पनि होइसिन्छ, सब अब भएका परिवारहरू छन्। अब दाइ चाहिँ अब एउटा दुइटै दाइहरू धाम गइसक्नुभयो। भाउजू चाहिँ हुनुहुन्छ, एउटी बालविद्या भाउजू चाहिँ हुनुहुन्छ।
अर्की जेठी भाउजू पनि जानुभयो, जेठ दाइ पनि जानुभयो, भाइ एउटा बाँकी छ है। भने अब मेरो यस्तै छ अरे। अब बाबुलाई चाहिँ नि अब के सोध्नु पऱ्यो ल?
जस्तो हजुरले के.पी ओली चिन्नुहुन्छ होइन, हाम्रो नेपालको प्रधानमन्त्री, उहाँले पनि उखान टुक्का अलि धेरै नै हान्नुहुन्छ होइन, तर उहाँको भन्दा राम्रो चाहिँ हजुरले हान्नु हुँदो रहेछ नि त।
अब के.पी ओली त अब नि अब नेता अब धेरै अब विद्वान भए, धेरैतिर डुले, धेरै घुमे, धेरै बुझे होइन। अब म त अब यही पाखा पहाडमा जन्मिएँ, पाखा पहाडमै हुर्केँ, पाखा पहाडमै बाँचेँ हेरी। अब त्यति उनीहरूको जस्तो राजनीति आउँदैन है। अब उनीहरू अब 1 लाख सामान छ भने 4 लाख बिल बनाउँछन् हेरी, गरिबलाई गनाउँछन् हेरी। गरिबको छैन निसाफ, उनीहरूकै मात्रै हो हिसाब। त्यसो भएको हुनाले मलाई अब नेताहरू चाहिँ अब ठिकै लाग्छ के बाबु।
कतिको मनपर्छ के.पी ओली चाहिँ?
के.पी ओली अब अर्थको लागि ठिक हो होइन। अब प्रधानमन्त्री जस्तो मान्छेलाई अब बेठिक हामीले कसरी भन्नु, खोइ अब राजनीतिको लागि चाहिँ खोइ अब त्यति राम्रो लागेको छैन के मलाई। अब देशको लागि खोइ राम्रो केही गरेको छैन अहिलेसम्म हेरी। अब कालालाई कालो सेतालाई सेतो छैन हेरी। अब जसले अपराध गर्यो अब त्यसलाई फलिफाप मात्रै छ, अब त्यसको खोइ निसाफ गर्नु भएन। अब प्रधानमन्त्री मात्रै भएर के गर्नु र, त्यस्तो छ के बाबु। त्यो निसाफ पनि त चाहियो नि, चाहिएन?
चाहियो चाहियो।
त्यसो भएको हुनाले अब उनीहरूले अब त्यो कुर्सी मात्रै ओगटेर त के काम। अब एउटा भूकम्प एउटा गएको त छैन, अब अहिलेसम्म त्यसको त अब पुष्टि भइसकेको छैन। अब धन हुने पुँजी हुनेले चाहिँ नि अब कति पाए, नहुनेले नपाएको नपाइ छ अहिलेसम्म। त्यसो भएको कारणले यस्तो यस्तो छ बाबु। अब हामी चाहिँ नि नदी नाला शुद्ध खोज्छौँ, नदी नाला हुद्द बनाए हामी ऋषि खोलाभरि सिसी हेरी, डेरा त पाँचखाल बिसी नि हेरी।
डेरा चाहिँ 5 काल कति कति उमेरमा बिहा गर्नुभयो बुवा हजुरले?
मेरो चाहिँ नि 16-17 वर्ष उमेरमा बिहे गरेँ, 28 सालमा।
त्यो बेलामा पनि 17 वर्षमा बिहा गर्नु, मतलब अलि पाकै उमेरमा गर्नुभएको रहेछ।
त्यही हो। अब मेरो चाहिँ भक्तपुर जिल्लामा बिहा गरेको हो है हेरी। अब साला जेठो छैनन्, अब छवटी छोरी छोरी मात्रै, बाआमा बितिसक्नुभयो उता नि यता नि हुनुहुन्न, लास्टै टोरो, अब नेपालको छोरो है। अब कसैले गर्दैन माए, अब काम गर्न सकिँदैन, अब खान ज्यान बाँच्न गाह्रो छ हेरी। अब धनीको निसाफ गरिबलाई छैन नि हिसाब हेरी। अब निसाफ छैन गर्लान् भनेर पठाएका नेताहरू पनि खोइ अहिलेसम्म केही गर्लान् जस्तो ढाँचा काँचा छैन। त्यसो भएको हुनाले अब अलि हामी पीडितै छौँ के बाबु।
भूकम्प राहत अथवा पैसा दिने पनि कुरा थियो, कति 5 लाख दिने कुरा थियो, त्यो पैसा चाहिँ अहिलेसम्म पाउनु भएको छ कि छैन?
छैन खोइ त अहिलेसम्म कोही कोहीले पाए, कोही कोहीले पाएका छैनन्, त्यस्तै त्यस्तै छ बाबु त्यो चाहिँ।
जस्तो हजुरले चाहिँ पाउनुभयो कि पाउनु भएन?
अब मलाई त दिएनन्, अब छोराहरूले पाउने रे मैले नपाउने भने अब अरूले पाए, अब मैले चाहिँ पाइनँ अरे।
अन्याय त हजुरमाथि भएछ नि त बुवा।
अब म माथि अन्याय नै गरिरहेको छ नि त, अब के गर्ने त बाबु, अन्यायलाई अन्याय नै भन्नु पऱ्यो। अब अरूका छोराले नि पाए, बाउले नि पाए, अब हाम्रो चाहिँ अब छोराहरूले पनि अब एउटा छोराले पाएको छैन हेरी, अब दुईवटा छोराले पाएका, अब त्यस्तै छ बाबु।
के.पी ओलीले हाम्रो प्रधानमन्त्रीलाई यस्तै टुक्का उखान टुक्कामा चाहिँ भनिदिनु पऱ्यो नि त उहाँलाई पनि, उहाँ पनि उखान टुक्का हान्न त एकदम ट्यालेन्ट हुनुहुन्छ फेरि।
ऊ तुक्कामा त ट्यालेन्ट हुनुहुन्छ त नि, अब देशको चाहिँ ट्यालेन्ट हुनु भएन, खालि बाहिर बाहिर मात्रै जाने। अब गरिबले चाहिँ सिटामल पाएका छैनन्, उनीहरू चाहिँ 77-72 जिल्ला डुल्ने हेरी, अब गरिब चाहिँ सधैँ झुल्ने। अब चाहिँ नि अब गरिबको चाहिँ नि अब स्कुल पढ्न पाएका छैनन् कति, अब कति बच्चो पढाउनका लागि देश विदेश गएर खाडी मुलुकमा कसरी चाहिँ नि बसिरहेका छन् बाबुहरू छोरछोरी पढाउनलाई। अब स्कुललाई चाहिँ टोयलेट बनाएको छ हेरी, अब बोर्डिङ मात्रै चलाएर चाहिँ नि खालि अब आयमूलक चाहिँ छैन केही हेरी। अब यो 60 दिने अन्नले चाहिँ नि अब सबै खत्तम भइसक्यो देश, सबै रोगै रोग, अब कोही छैन सार सम्दो हेरी। अब गरिबलाई चाहिँ सिटामल छैन, उनीहरू चाहिँ अब यो 77 जिल्ला डुलेर घुमेर अब नेता भएर हेरी। अब पहिला चाहिँ के के गरौँला भनेर उनीहरूले भाषण गरेका थिए भने अब अहिले रासन खोइ त, अब एउटा केही गरेको छैन। अब गर्लान् भन्ने कत्रो थियो आश, आश गर्दा गर्दै गरिबको त गइसक्यो त सास।
चामलहरू पनि पाउनु भएन,
चामलहरू अब कोही कोहीले पाए, कोही कोहीले पाएनन्, त्यस्तै त्यस्तै भयो बाबु।
जस पीडित नै हुनुहुन्छ अझैसम्म पनि।
अहिलेसम्म पनि त्यस्तै छ हेर, केही गरेको छैनन्।
जस्तो जस्तो हजुरले त केही बोल्न नसके पनि हजुरको छोराहरूले केही बोलिदिनु भएन?
उनीहरूले अब के बोल्नु, अब छोराले पाएपछि अब बाउले नपाउने भने अब नेताहरूले अब आफूले चुनेर पठाएका नेताहरूले वडामा अब चाहिने नगरपालिकामा त्यसो भनेपछि त अनिखेरि अब के भन्ने, अब झगडा गर्ने कुरो भयो नि त बाबु, होइन? अब त्यहाँमाथि बुढाबुढीको अब यस्ता केटाकेटीको निसाफ कसले गर्छ र? गर्दैन नि बाबु, त्यस्तो छ हेर। अब मेरो भनाइ चाहिँ अब तिम्रो चाहिँ नि अब ज्येष्ठ नागरिक भनेर दिइसकेपछि हामीले भत्ता पाउनुपर्ने है। अब ज्येष्ठ नागरिक भनेर किन दियो? जे
भत्ता त अब नदिने रे भन्ने सुनेको थिएँ नि त के.पी ओलीले।
त्यही त अब भत्ता दिने, अब हामी चाहिँ नि 5-6 हजार बनाउने भनेर हिजो चाहिँ अब सब गाउँ गाउँ डुलेर चाहिँ सबै थोक गर्छौँ भनेर चाहिँ उनीहरू जितेर अब अहिले ठुलो मान्छे भए, अब अहिले चाहिँ केही नदिने भनेर चाहिँ नि त्यस्तो कुराले नि निसाफ मिल्छ त हेरी। अब हिजो जिताउने बेला चाहिँ यो दिउँला त्यो दिउँला, अब देश राम्रो बनाउला, अब हामी जर्मन जापान अमेरिका जस्तो बनाउँछौँ हेरी, अब खानेपानी ल्याउँछौँ भनेर चाहिँ यहाँ कुदिरहेका छन्। अब सुनकोशी खानेपानी भनेर कति कुदिरहेका छन् हेरी भने अब यस्तो झुटो आश्वासन दिएर अनि यसरी हिँडेर हुन्छ त? यो ठिक हो त नेताले गरेको कुरो
झटारो दिनु पर्यो।
होइन? अब यो त्यसो भएको कारणले यो चाहिँ मनपर्दो छैन हेरी। अब हामी जस्ताले बोलेको पनि चाहिँ नि अब पर्सेन्टेजमा आउने भनेर भन्छन् मुखले, अब कामले छैन हेरी। अब गर्ने भने हामी के खाने के भने जस्तो छ है। अब त्यसो भएको हुनाले त्यस्तो त भएन नि, काम गर्ने कालो मकै खाने भालु भने जस्तो।
पहिला पनि इन्टरभ्यू दिइसक्नु भएको थिएन, उहाँले दिनुभयो भने तपाईँहरूलाई?
हो, अब दिएको छैन खोइ, अब दिएको इन्टरभ्यू अब उनीहरू धुर्मुसे सुन्तुलले दिने भन्छन्, खोइ अब अहिलेसम्म दिँदैन हेरी। अब नाम नम्बर लिएर गएर चाहिँ नि अब पठाइसकेको छ हेरी।
तपाईँले नम्बर चेन्ज गर्नुभएको हो कि बुवा?
छैन, नम्बर चेन्ज गरेको छैन, मेरो नम्बर त्यही हो। त्यसो भएको हुनाले अब यस्तो छ हेर बाबु। अब यो 60 दिने अन्नले चाहिँ यो बारीमा मकै छर्यो, मकै ऊ चाहिँ नि किरा लाग्ने, अब खेतमा धान रोपे त्यस्तै हेरी। अहिलेसम्म यस्तो छ चाहिँ नि गतिविधि हेरी। अब जेठको चाहिँ अब आज कति दसैँ आएर कति भइसक्यो होइन हेरी। अब यस्तो छ चाल हेरी भनेदेखि अब देशमा यो बाटोघाटो केही छैन हेरी। हेर्दाखेरि अब जुन अब बाटोघाटो बनाउने भनेर अब यो ढापै ढाप बाटो लाने भनेर महेश खरेल जस्तो अब मैले चाहिँ नि अब दिएको उनी चाहिँ नि नगरपालिकाको हाकिम जस्तो मान्छेलाई होइन, मेरो जस्तो मान्छेलाई अब दिएर पठाएको अहिले 2 वर्ष भइसक्यो, अहिलेसम्म कहीँ केही छैन हेरी। त्यसो भएको कारणले अब यी नेताहरू बनाएका पनि अब यी अब अहिले गएकाले केही गर्लान् भने यिनीहरूले पनि केही गर्लान् जस्तो ढाँचा काँचा देखिएन, उनीहरूकै शैलीमा हिँड्न थाले। त्यसो भएको हुनाले अब यो हामीलाई चाहिँ एकदम 6 महिना लागेर पाक्ने अन्न र हेरी अब हामीलाई चाहिँ नि यो गन्ध चाहिँ चाहिएन। हेर हामी नेपाल ठुलो, अब सबै गरिबका मुखा छारो धुलो हेरी, अब छैन भातकुलो हेरी, अब सबै चाहिँ नि एउटा केही छैन हेरी। अब शिखरपुरभन्दा सुखापुर भइसक्यो, खानेपानी शुद्ध अब छैन हेरी। अब त्यस्तो भइरहेको छ। तै यहाँ राधा स्वामीले खुवाएको छ र हामी बाँचेका छौँ। खानेपानीको शुद्ध त्यत्रो समस्या छ हामीलाई। अब सुनकोशी खानेपानी ल्याउने भन्छन्, अब कति वर्षमा ल्याउँछन् हेरी। उही मेलाउँची खानेपानी लाने भने जस्तै होला हेरी। त्यसो भएको कारणले यस्तो यस्तो छ बाबु व्यथा
अहिले त यो गोलभेडाको सिजन हो नि बुवा होइन? अहिले त एकदम भाउ पनि बढिरहेको छ नि त। अहिले केजीकै 200 समथिङ यति नै कति पुगिसक्यो होइन? तपाईँले चाहिँ गोलभेडा खेती गर्नु भएन?
छैन। हाम्रो अर्कै खेती गरियो, अब काँक्रा र फर्सी रोप्ने भनेर लाए, एक थोक गरो अर्को थोकको आउँछ, अर्को थोक गरो अर्को थोकको आउँछ। हेर बाबु अब त्यो चाहिँ नि अब पशुपाके हामी बुझ्न सक्दैनौँ है।
करोडपति हुन लागिसक्यो नि त मान्छेहरू त गोलभेडाबाटै।
अब गर्नु सक्ने त भए तैँले हामी बुढोबुढी भयो गर्न सक्दैन, अनि के हुनु नि हामी, यस्तो छ हेर। त्यसो भएको कारणले अब जग्गा जमिन थोरै छ, अब बाँच्न गाह्रो छ बाबु है। अब जहाँ बच्चा बढे अब जग्गा बढ्ने होइन हेरी। अब गरिबलाई धेरै समस्या छ, अब गरिबको लागि चाहिँ केही गर्लान् भन्ने चाहिँ आशा गरेको थियो, केही छैन। अब हामीहरूले बोल्यो भने केही कुरा सुन्ने होइनन्, उनीहरूकै मात्रै नियर निसाफ गर्न खोज्छन् हेरी। अब ती अब निर्मला हत्याकाण्ड भनेको त्यस्तो होइन। अब कस्तो कस्तो छैन, अब यो महिलाहरूलाई बलात्कार गरेर दुनियाँ खाडी मुलुक पुर्याएर दुनियाँ कत्रो अपहेलन गरिरहेछ, अन्य अत्याचार छ, त्यसको निसाफ छ अहिलेसम्म छैन नि, छ भन त।
जस्तो यहीँ काभ्रेमा पनि त सरितालाई हत्या गरेर मारियो नि त होइन?
यी काभ्रेमा नि सरितालाई त्यस्तो हत्या गरेर मारे, अब निर्मलीलाई त्यसरी मारे, अब केही निसाफ छैन। निसाफ त हुनुपर्ने हो नि, अब कालो कालो सेताको सेतो हुनुपर्ने हो हेरी। अब भने अब एउटा काहीँ केही छैन बाबु हेर। त्यसो भएको कारणले अब यहाँको चाहिँ नीति नियम अब हामीहरू अब कलाकार पत्रकारहरूले बोलेको त हेरी, अब त्यो परिपक्व भएर अब हामी साँचो साँचो बोलेपछि साँचो साँचो कुराहरू आउनुपर्ने, हामीलाई स्वागत हुनुपर्ने हेरी। कलाकार पत्रकारहरूको हो देशका गहना हुन् कलाकार पत्रकार भनेका, तिनको मान सम्मान भने त घर घरमा यसै गरी गएर खोजी खोजी हेरी रोजी रोजी दिनुपर्ने हो हेरी। अब त्यो काहीँ केही मान्ने मूल्याङ्कन छैन हेरी। अब नपाउनेले चाहिँ नि पाउनुपर्ने हो होइन र हेरी। अब जो बोल्न सक्ने जो गर्न सक्ने छ त्यसले मात्रै खाएको छ, त्यसले मात्रै लागेको छ हेरी। अब बाटाघाटाहरू पनि काहीँ केही तागो तगारोहरू पनि हरेक ठाउँ रोकिरहेको छ। अब धनी मानिले चाहिँ नि एउटा डाँडो लिएर प्लटिङ गरे हुन्छ, गरिबले त्यहाँ दुवाना जग्गा लिया हुन्छ। अब त्यो गरिबलाई त्यहाँ त्यो दुवाना जग्गामा जाने बाटो हुँदैन हेर। त्यसको निसाफ अहिलेसम्म नभएको नभई छ देशमा हेरी। त्यसो भएको हुनाले अब के निसाफ गरिन सकिन्छ र बाबु हामीले?
अब हामीले के चाहिँ गर्न सक्छौँ र सरकारले नगरेपछि होइन बुवा?
त्यही त, अब हामीले के चाहिँ गर्न सक्छौँ? सरकारले गर्छ भन्ने हामीलाई ठुलो आशा थियो। त्यसो भएको हुनाले त्यस्तो हो हेर। त्यो भएको कारणले हामीलाई चाहिँ हरेक कुराको समस्या छ हेर नानी हेरी। अब हामीले सुख सुविधा कसरी के गरे हुन्छ, अब सबले पाउनुपर्ने हो न्याय निसाफ भन्ने कुराहरू हेरी। हरेक ठाउँमा अब पढ्न नपाउनेले पढ्न पाउने होइन, अब बोल्न नपाउनेले बोल्न पाउने भनेर भने अब बोले मान्ने मूल्याङ्कन छैन हेर हेरी।
हजुरले बोलेको कसैले सुनेन बुवा?
कसैले सुन्दैन। हामीले बोल्यो भने बसेर बोले कोही सुन्दैन, उठेर बोले बतास लान्छ। नेताहरूले बोल्यो भने चाहिँ जे बोले पनि आहा गरेर ताली पड्काएपछि उनीहरूको पक्का हेरी। अब हामीले भनेको चाहिँ सधैँ दिइरहने धक्का, अब कहिले मिलेर आउँछ त यो ढक्क हेरी। अब त्यस्तो छ कुरा हेर छोरी। त्यसो भएको कारणले अब यो चाहिँ नि अब राम्रोसित गर्ने हो भने अब भनिनँ मैले, अब पहिला पहिला हामीले नदी नालामा खाएर नुहाएको ठाउँ थियो हेर। अब अहिले नदी नालामा चाहिँ नि जम्मै ढल र नालीदेखि छैन हेरी। अब कुवा पँधेराहरू सबै सुके हेरी। अब त्यसको व्यवसाय केही छैन हेरी। त्यसो भएको कारणले हरेक वडाबाट चाहिँ नि हरेक ठाउँबाट गर्ने भनेको यी पिच कालोपत्र गर्ने भनेको 1 लाखको सामान छ, 4 लाखको बिल छ, काम गर्ने कुलीलाई बोलोक निल्छ, सम्पोसा दालको चक्का जस्तो त्यस्तै छ हेर हेरी। अब त्यसमा पनि राम्रो निसाफ छैन हेर हेरी। अब हामीले चाहिँ नि अब तिम्रो यहाँबाट 20 रुपियाँमा पठायौँ भने उहाँ मेरो छोरा नातिले किन्नु पऱ्यो भने त्यही चिज 80 रुपियाँमा किन्नुपर्छ हेर हेरी। अब त्यस्तो छ व्यापारीको चाल हेरी। अब गरिबले अब खेती गरेको अति भाउ छ भन्छ, के भाउ छ? अब यहाँ 60 रुपियाँमा लियो भने उहाँ 80 रुपियाँमा त किन्नुपर्छ हेर हेरी। अब तिनी हाम्रो छोरा नाति त कोठामा बसेका छन् नि। अब गरिबको अब चाहिँ नि सयकडा 4जना घर छ धनी धनीको, अब गरिबको घर छैन हेर। अब गरिबको घर छैन भने तिमी जस्तो छोरी कोठामा बस्नु पऱ्यो भने एउटा कोठाको 5000 हेरी। अनिखेरि अब खानु बस्नु पढ्नु पऱ्यो, अनि त्यसले पढ्छ त, हुन्छ त ल भन त। अब 15-20 हजार घटीको छ नि त्यहाँ बाँच्न सकिँदैन हेर। अब जागिर भनौँ भने छैन हेर। अब कल कारखाना भने नेपालमा छैन। कल कारखाना, पेट्रोल, डिजेल, फलाम, सुन, तामा खानी अब सब रहेछ। यी पत्ता लाग्यो त्यो जम्मै ताला लगाएर राखेको छ होइन। नेताहरूले हामी गर्छौँ भनेर भनेको अहिलेसम्म खोइ केही गरेछ हेरी।
पचाइसके।
अब त्यो पचाइसके हेर। अब त्यसको काहीँ केही छैन। अब त्यो हुनुपर्ने गर्नुपर्ने हो। त्यसो भएको कारणले अब म चाहिँ अब धेरै आस्तिक छु। अब गरिबको निसाफ हुनु पऱ्यो, गरिबकोले खाना पाउनु पऱ्यो, गरिबले बाँच्न पाउनु पऱ्यो होइन। अब निमुखाहरूलाई चाहिँ निसाफ न्याय निसाफ हुनु पऱ्यो हेरी। अब बुढाबुढीको चाहिँ नि अब छोरा डाक्टर इन्जिनियर मिनिजर छन्, जर्मन जापान छन् छोरा नाति हेरी। अब बाबामा यहाँ खान नपाएर रोएका छन्, कति कति वृद्धाश्रममा छन्, कतिको गतिविधि चाहिँ नि कुन अवस्था छ। अब त्यसको न्याय निसाफ काहीँ केही यसले खानुपर्छ यसले बाँच्नुपर्छ भनेर समाजले अहिलेसम्म भन्दैन हेर। त्यसो भएको कारणले समाजले नि भन्दैन, राज्यले नि भन्दैन। भनेपछि अब बुढाबुढी बाँच्ने बस्ने ठाउँ छ ल भन त। त्यसो भएको कारणले त्यस्तो त्यस्तो खालको कुरा हो बाबु मेरो है। अब त्यो भएको हुनाले अब तिम्रो भनाइ के भन्नुपर्ने छ ल भन।
जस्तो तपाईँ सहरतिर चाहिँ जानुभएको छ कि छैन?
सहरतिर म कहिलेकाहीँ जान्छु बाबु,
कहिले जानुहुन्छ? बस्नलाई चाहिँ सहर ठिक लाग्छ कि गाउँ नै ठिक लाग्छ?
गाउँ नै ठिक लाग्छ मलाई बस्न त। अब सहरमा किनभने छारो धुलो व्यापक हेर हेरी, अब पानीको राम्रो पनि छैन हेरी, अब बस्न त पाखाभित्रतिरै ठिक, अब सहरमा बाँच्नै नसकिने के उही मैले तिमीलाई अहिले भन्न हेरी। अब के भनेदेखि अब तिम्रो चाहिँ नि अब एक छाक तरकारीको 100 रुपियाँ घटीको 200 केजीको, अनिखेरि अब बाँच्न सक्छ?
200 अलिक केजी।
दिनको 500 हजारको तरकारी चाहिन्छ हेर। त्यो भएको कारणले अब सहर बजारमा बस्न त गाह्रो छ बाबु धेरै नै। त्यसो भएको कारणले कुरो यस्तो छ हेर। अब त्यो भएको कारणले अब नेताहरूका कानमा अब कति बेरी भन्ने ल भन त। अब भनिरहेको छ, मैले त पटक पटक भनिरहेको छु हेरी भने अब त्यो हिसाब किताब छ। त्यो भएको कारणले अब हामीले चाहिँ नि ऊ बेला चाहिँ बुढाबुढीले भने डर थियो हेरी, बुढाबुढीले भने भर थियो। अब अहिले बुढाबुढीले भनेको डर छैन, भर छैन, कोही सुन्दैनन् हेरी। अब दिनभरि रिसी रातभरि सिसी त्यस्ता भएर निक्ले अहिले केटा। यिनलाई कहिले लनास व्यथा हामीले भने यिनलाई के थाहा ल भन त। यिनले अब त्यो कुरा बुझ्नुपर्ने हो हेर। अब नबुझेपछि अनि के गर्ने हेरी। अब बुझ्ने कुरा पनि चाहिँ खोज्दै खोज्दैनन्। हामीले 36 अक्षर पढाएको थियो भने अब अहिले छोरानातिले 6वटा अक्षरभन्दा पढाए छैनन् हेरी। अब 36 अक्षरमा 36 जात 36 वर्ण, अब 36 जातको फुलबारी भनेर भन्थे हेर। अब अहिले त्यो कुरा छैन। अब अहिले हाम्रा छोरा नाति हामीले भनेको कुरा केही सुन्ने होइनन्, केही बुझ्ने होइनन्, उनीहरूको सुरमा आफ्नो हिसाबमा हिँड्छन् हेरी। धेरै खर्च गरेर दिनको 1000 दियो भने बाउ ठिक, नत्र खुकुरी हो कि ढुङ्गो हो झिक। कतिजना बाबुआमा त मारी पनि सके हेरे।
बाबुआमा भन्दा पनि अझै समाचार त सुन्नुहुन्छ नि बुवा?
हो
अस्ति भर्खरै किर्तिपुरमा पनि जेठाजुले बुहारीलाई हत्या गरियो होइन, त्यो पनि सुन्नुभयो।
हो सुने
अनि त्यसपछि बुटोलमा पनि आफ्नै श्रीमतीलाई पनि मारियो होइन। अब यहीँ पनि जेठाजु आमा ससुरा बुढा मिलेर आफ्नै बुहारीको हत्या गरियो होइन।
गरियो
अब अस्ति अर्को ठाउँमा पनि एउटै परिवारलाई ज्वाइँले चाहिँ हत्या गर्नुभयो होइन। जस्तो 9जना मार्नु, 9जना 10जना 9जना मार्नुभयो होइन।
9-10 जना माऱ्यो अरे भन्छन्।
जस्तो यस्तो घटनाहरू चाहिँ सुनिराख्नु भएको हुन्छ, किनकि तपाईँ त पहिलाको मान्छे हुनुभयो होइन, पहिलाको मान्छे हुनुभयो, समाचार धेरै रुचाउनुहुन्छ नि त होइन। तर सरकारले त केही गर्न सकेको छैन। त्यो सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
सकेन छैन। अब सरकारमा उनीहरू बसेपछि अब यस्तो कालालाई कालो सेतालाई सेतो हुनुपर्ने गर्नुपर्ने हो उनीहरूले होइन। अब जस्तो निर्मला हत्याकाण्ड, अब त्यो चाहिँ नि मदन भण्डारी हत्याकाण्ड होइन। अब
मदन भण्डारीको श्रीमती अहिले राष्ट्रपति विद्या भण्डारी भए पनि उहाँले त धेरै त्यति चासो राख्नु भएको छैन नि त कसले हत्या गर्यो भनेर होइन।
उनी राष्ट्रपति त्यो अब त्यो कुराहरू छैन। उनी राष्ट्रपति जस्तो भएको मान्छे उनको श्रीमानको हत्या गर्ने चाहिँ नि को थियो त? त्यो कुरो अहिलेसम्म उनले पुष्टि गरेकी छन् छैनन् नि भने अब त्यस्तो अब निर्मला हत्याकाण्डको बिचरा बाबुआमा मर्न लागिसके होइन। अब त्यो निसाफ केही भएन हेरी। यी अब हिजो अस्तिकै पनि निसाफ भएन, यी चाहिँ नि गैरी बिसाउनकै पनि होइन, होइन दुलालको पनि अब हिजो अस्ति फेरि पाँचखरको भयो होइन। अब हरेक ठाउँको यस्तो भइरहेछ। अब उनीहरू न्याय निसाफ भन्ने काहीँ केही गर्दैनन् हेरी भने अब यो निसाफ पाउनुपर्ने हुनुपर्ने हो हेर, गर्नुपर्ने। अब गर्नुपर्नेले उनीहरूले गर्दैनन्, हामीले भनेर बसेर बोले कोही सुन्दैन, उठेर बोले बतास लान्छ हेर बाबु। अब त्यस्तो हिसाब किताब छ हेरे। त्यसो भएको हुनाले अब हामीले के चाहिँ भन्ने त ल भन।
के लाग्छ तपाईँलाई अब नेपालमा फेरि राजा आउनुपर्ने हो जस्तो लाग्छ कि के लाग्छ?
अब नेपालमा खासै राम्रो हुन चाहिँ अब पहिलाकै चाहिँ नि कुरो जस्तो डरभर हुनु पर्यो हेर होइन। अन्य अब अत्याचार गर्नु भएन हेरी, अपराध गर्नु भएन हेरी, कसैले कसैलाई मार्नु भएन, कसैले कसैलाई ठग्नु भएन हेरी। अन्याय अत्याचार भयो भने त्यसको न्याय निसाफ गर्न पाउनु हुनु पर्यो, सुन्नु पर्यो, अनि राज्यले खोज्नु पर्यो त्यस्तो अन्याय गर्नेहरूलाई। अब त्यो कुराहरू कहीँ केही छैन बाबु, जसले अपराध गर्यो त्यही ठिक छ। अब त्यो चाहिँ हुनु त नहुने हो नि, हुने हो र ल भन त।
त्यसो भएको कारणले गर्दाखेरि हामी कलाकार पत्रकारहरूलाई पनि अब यस्ता चाहिँ नि अब गाउँघरमा गएर सोधीखोजी गर्दाखेरि चाहिँ नि सोधीखोजी गरेर खोजी खोजी रोजी रोजी अब कस कसको के के कस्तो कस्तो हो अन्याय, अब त्यो कुराहरू बुझेर गएर गाउँमा गएर भनिसकेपछि अब त्यसको पुष्टि गरेर यसलाई यस्तो अन्याय रहेछ भनेर चाहिँ नि अब त्यसको अन्यायको न्याय हुनुपर्थ्यो हेर। अब काहीँ केही छैन। अब हामीले त्यहाँ ढाबमा बल्ल बल्ल हरेक अनेक गरेर पुल बनायौँ, अब बाटो छैन हेर है। अब त्यहाँ जाने अब खेती बल्ल बल्ल गर्नलाई अब बाटो छैन हेर हेरी। अब हामीलाई त्यस्तो समस्या छ। अब कुलो छैन, बाँध कुलो हेर हेरी। अब पहिला चाहिँ नि अब तिम्रो एक बेरी चाहिँ नि अब 50 मिटर भनेर लिएपछि 50 मिटरकै तिरो पहिल्यै काटाइदिया भए राज्यले, उनीहरू राजा चाहिँ नि राजनीति गर्नेहरूले चाहिँ नि तिरो कटाएनन् होइन, अब राज्यले कटाएन। अनिखेरि अब त्यो अब विद्युत प्राधिकरणले पनि 25 मिटर हटाएर खम्बा गाडिदिया भएदेखि पटक पटक गाडिरहनु पर्ने थिएन हेर है। अब उनीहरूले चाहिँ जस्तो गरे नि राम्रो हुन्छ, हामीले चाहिँ अब राम्रो गरे नि नराम्रो हुन्छ। त्यसो भएको कारणले हामीले हरेक ठाउँमा अब यो रोकिएको अप्ठ्यारो परेको ठाउँमा साहु महाजनको धेरै जग्गा छ भने गरिबको दुवाना जग्गा छ भने त्यो गरिबले पनि त्यहाँ गएर बाँच्न बस्न पाउनुपर्ने हो हेरी। अब साहु महाजनले डाँडा डाँडा लिएर चाहिँ प्लटिङ गरेर राखेका छन्, गरिबको दुवाना जग्गा चाहिँ नि तरकारी रोपेर खाने ठाउँ छैन हेर। अब त्यो निसाफ चाहिँ नि गर्ने भनेर अब अहिलेसम्म भनेको अहिलेसम्म त्यसको निसाफ भएको छैन हेर। अब जहाँ पनि ल हेर, अब काठमाडौँतिर हरेक ठाउँ हेर प्लटिङ भनेका छन्, हो कि भन त। अब जग्गा सारा बाँझो सारा बजाइसके हेरी। अनिखेरि अब खाने के, अब बच्चाहरू चाहिँ दुनियाँ छोरा नाति खाडी मुली गएका छन्, अनिखेरि त्यहीँ पेलेर मारेका छन् हेरी। अब तिनको निसाफ छैन। अब तिमी जस्ता छोरीहरू यस्ता महिलाहरू बलात्कार भएको सधैँ सपनामा समाचारमा सुनिरहन्छौँ, हामी बुझिरहन्छौँ। अब त्यो अन्याय अत्याचार हुनु नहुने थियो होइन, राज्यले हेर्नु पर्थ्यो हेरी भनेदेखि अब यस्तो यस्तो निसाफ छ बाबु है। त्यो भएको कारणले अब यहाँ फेरि अब हस्पिटलहरूमा चाहिँ नि अब एकातिर चाहिँ नि अपरेसन गर्ने भने अर्कातिर हुन्छ हेर होइन। अब डाक्टरहरू त्यस्ता त्यस्ता खालका चाहिँ नि अब अनभिज्ञ डाक्टरहरू छन् हेरी। अब टाउको दुख्यो भने पेट दुख्यो भने, पेट दुख्यो टाउको दुख्यो भने हेरी। अब त्यो भएको कारणले यस्तो यस्तो छ बाबु हेर अन्याय अत्याचार। त्यो भएको कारणले अब हामीहरूले कलाकार पत्रकारहरूले अब त्यो भनेर हामीले सक्छौँ भनेदेखि अब त्यो कुरो न्यायमा पुर्याइदिनु पऱ्यो
होइन, न्यायमा पुग्छ बुवा, किन भन्दाखेरि नेपालदेखि देश विदेशमा बस्नुहुने दर्शकहरूले हजुरको आवाज सुनिराख्नु भएको छ होइन, देखिराख्नु भएको छ, हजुरले बोलेको पनि देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँको आवाज हरेक जनताले सुनिराख्नु भएको छ होइन।
हेर। हजुर हजुर
अहिले के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ, हामीलाई हेरेर बस्नुहुने दर्शकहरू देशदेखि विदेशमा बस्नुहुनेले पनि हजुरलाई हेरिराख्नु भएको छ, हजुरको आवाज सुनिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा बस्नेहरूले सुख सुविस्ता पाउनु पऱ्यो, अब जान आउन राम्रो हुनु पऱ्यो होइन। अब बिचमा दलाल हुनु भएन हेरी। अब दलालहरूले 1 लाखको सामान छ, 4 लाखको बिल छ, काम गर्ने कुलीलाई बोलोको निल्छ भने जस्तो भइरहेछ हेरी। त्यस्तो हुनु भएन। अब जस्तो चाहिँ नि सेलरी पाउनुपर्ने हो त्यो चाहिँ नि उसले बाँच्न पाउने हुनु पऱ्यो, जहान केटाकेटी नि बाँच्न पाउनु पऱ्यो होइन। अब जानीले सुविस्तासँग जान पऱ्यो हेरी। अब जानीलाई चाहिँ नि अब 1 लाख लाग्छ भने 5 लाखको बिल बनाएको छ हेरी। अनि 5 लाख पाउँछ महिना भनेर पठायो भने 50,000 पाउँछ उहाँ गएर हेरी। अब यो हुनु भएन हेरी। अब जुन भनेको त्यो हुनु पऱ्यो हेरी भने अब त्यस्तो अब चाहिँ नि ब्याङ्कहरूमा गयो भने त्यस्तै अब हुनेहरूले चाहिँ नि अब अलिकति फाइफुइ गर्नेहरूले चाहिँ जति पनि ल्याएछन्। अब हामी गरिब गुरुवा गयौँ भनेदेखि हामीले ब्याङ्कमा ऋण पाउँदैनौँ हेरी। अब त्यो ऋण पाउनु पर्ने हो कि होइन होइन भने अब यस्तो यस्तो निसाबहरू। अनि फेरि अब तिम्रो चाहिँ नि अब यो हरेक कुराहरूलाई कल कारखानाहरूलाई यस्तो फेरि दिने, अब गाई फार्मलाई चाहिँ नि अब 10 लाख टहरो बनाउन दिने भनेर भने अब आखिरी त्यही भनेर मैले पनि एउटा फार्म बनाएँ है। अब आखिरी चाहिँ नि अब त्यो दिने होइन रहेछ हेर होइन। त्यो फुर्सा हात्ती आयो हात्ती आयो फुर्सा भने जस्तो भएर चाहिँ म चुप लाएर बसेँ हेर।
जस्तो हात्ती आयो हात्ती आयो फुस्ता भन्ने जस्तो भयो।
अनि अब फेरि अब ऋण लिनु पऱ्यो भने पनि अब हामीले चाहिँ नि तिम्रो अब 5 लाख लिनु पऱ्यो भने 5 करोडको सम्पत्ति देखाउनु पर्ने हेरी अब हामीसँग छैन 5 करोडको सम्पत्ति, अनि के गर्ने? सबैलाई बाँडचुँड गर्दाखेरि सकिसकेको छ हाम्रो, होइन? सकिसकेपछि अब अहिले केटाहरू चाहिँलाई अब हामीले भनेको कुरा लाग्दैन हेर। फेरि अब केटाहरू पनि अब ठुल्ठुलै भाग खोज्छन् हेरी, हो पनि खोज्नु पनि पऱ्यो, होइन? अब एउटा घर बनाउनलाई चाहिँ तिम्रो चाहिँ नि अब आधी करोड यसो चाहिँ नि घर बन्दैन, होइन? अब बल्ल बल्ल राज्यले 5 लाख दिएर अब के बन्छ? 5 लाखको 5 टिप सामान आउँदा सिद्धिन्छ हेर, होइन? अनिखेर अरू 45 लाख कहाँबाट ल्याउने? त्यस्तो खालको कुरा भइरहेछ हेर। त्यसो भएको कारणले यो सबै अब देश विदेशमा बस्नेहरूलाई पनि राम्रो शुभकामना हुनुपऱ्यो, होइन? सुविस्ता हुनुपऱ्यो, आते जातेको राम्रो हुनुपऱ्यो हेरी, उनीहरूले नि खाना पाउनु पऱ्यो, उनीहरूले नि लाउन पाउनु पऱ्यो, उनीहरूका नि बाल बच्चा बस्न पढ्न खान हुनु पऱ्यो, होइन? अब भनेदेखि अब हामीहरू गरिबहरूको चाहिँ निसाफलाई चाहिँ राम्रोसँग राज्यले हेरिदिनु पऱ्यो हेर, होइन? अब देश विदेशमा बस्नेहरूले पनि अब जुन भनेको छ त्यो खालको चाहिँ नि अब यहाँबाट जुन भिसा तोकेको छ नि अब त्यो खालको जागिर पाउनु पऱ्यो हेरी, त्यो भन्ने मेरो भनाइ हो। त्यसो भएको कारणले अब सबै चाहिँ कसले गर्ने भने अब राज्यले गर्ने हो, होइन? अब राज्य चाहिँ अब चुप लाएर बस्ने हेरी, अब नसुन्ने नहेर्ने, अब गरिदियो भनेदेखि अब 6 महिना वर्ष दिनमा एउटा कुरो जान्छ, अनि 6 महिना वर्ष दिनमा अर्को कुरो जान्छ, अनि 6 महिना वर्ष दिनसम्म के खाने के बाँच्ने, होइन? अब देशको गतिविधि यस्तो छ हेरी, अब निसाप र अब मलको भाउ त्यति बढिरहेछ, औषधिहरू बिखादीहरू अब यो चाहिँ विदेशबाट आइरहेछ हेरी। अब त्यो बिखादीले मान्छे मर्न कति मरिसके, अब सयकडा 5 जना चाहिँ नि बाँचेका छन् भने 95 जना मरिसके, अब त्यस्तो भइरहेछ। त्यो भएको कारणले हाम्रो सुख सुविधा भन्ने कुराहरू हरेक कुराबाट चाहिँ वञ्चित हुनु भएन, सब पाउनु पऱ्यो। अब मेरो माग चाहिँ के भनेदेखि एकदम जब ज्येष्ठ नागरिक भनेर दिइसकेपछि त्यो भत्ता हिजो चाहिँ 5,000 दिने 6,000 दिने, हामी वृद्धलाई हेर्ने भनेर चाहिँ हाम्रो सिधा भोट लिएर जितेर अब अहिले चाहिँ अब त्यो हराउने कटाउने भन्न मिल्छ, पाइन्छ? हो कि ल भन त।
उठाउनु पर्यो बुवा, अब
त्यो भएको कारणले अब यो चाहिँ मेरो भनाइ ठिक छैन, मलाई चाहिँ मन परेको छैन। त्यो भएको कारणले ज्येष्ठ नागरिक भनेर पऱ्यो, होइन? अब त्यसले पाउने सुविधा पाउनु पऱ्यो, अब घरमा उसको हैसियत हेर्नु पऱ्यो, होइन? हैसियत हेरेर काम हुनु पऱ्यो हेरी। अब अहिले यहाँ धनीले चाहिँ जे बोल्यो भने पनि ठिक छ, गरिबले चाहिँ राम्रो बोल्यो भने नै त्यो बौला त्यो खुस्किएछ भन्ने खालका छ नि, त्यस्तो चाहिँ नि राज्यमा छ हेर। त्यो भएको कारणले गर्दाखेरि मैले अब अहिले हुँदाखेरि 3 पल्ट भइसक्यो मेरो हेर है। अब मलाई यहाँ पाउनुपर्ने तेरो हुने धुर्मुसे सुन्तोली बेठा छ भन्छन् मुखले है, अब त्यो मको पाउनुहुन्छ दिन्छन् भन्छन्, होइन? अब हामी अब बल्ल बल्ल कुरो गऱ्यो भनेदेखि उनीहरू कहाँ पुगेका हुन्छन्, होइन? अब
उहाँहरूले पनि सुनिदिनुहुन्छ अब।
उहाँहरूले नि अब सुनेर अब त्यो कुरो चाहिँ नि अब म यज्ञ प्रसादलाई चाहिँ नि अब खोजी गरेर अब तपाईँलाई हामी छोड्दैनौँ, गर्छौँ, अब तपाईँलाई आजदेखि लिन्छौँ, हामीले यस्तो मान्छे चाहिँ खोजेर हिँडेका छौँ भनेर चाहिँ नि भने। अब आखिरी घरैमा पनि पठाएँ, अब घरैबाट पनि एकबेरी गरेर पठाइदिएँ मैले, होइन? अब भने अब त्यही आवाजले लिँदै आएर अब अहिले फेरि पनि आयो, अब अहिले हुँदाखेरि 3 पल्ट भइसक्यो मेरो है।
ए हजुर,
त्यसो भएको हुनाले एक खेप दुई खेप भएपछि 3 खेप भएपछि त मेरो पक्का हुनुपर्ने हेरी भने। अब यस्तो चाहिँ नि कुराहरू छ। म बुढो चाहिँ नि वर्ष 62को बुढो भइसकेँ हेरी। अब बसे उठ्न सक्दिनँ, उठे बस्न सक्दिनँ, ज्यानको अभ्यागत भयो, होइन? अनि अब यस्तो हामी बुढाबुढीले उपचार पाउनु पऱ्यो नि हेरी। सुख दुःख चाहिँ नि के कस्तो गरी बुढाबुढी बसेका छन्। अब हिजो चाहिँ भोट माग्दाखेरि चाहिँ बा आमा तपाईँहरूलाई हामी के हरेक अनेक गर्छौँ भनेर हिँडेको थिएँ भने अहिले खोइ केही पनि छैन
ए हजुर,
भने।
जस हजुरको आवाज सुनिदिनु पऱ्यो सबैले होइन। ठिक छ, हामी हजुरको गाउँमा आछौँ होइन, तपाईँले पाउनुपर्ने त पक्कै पनि तपाईँले पाइ नै हाल्नुहुन्छ।
हजुर
यस्तो यो गुन्द्रीमा बसेर हजुरसँग कुरा गर्न पाउँदा पनि हामीलाई पनि अत्यन्तै खुसी लाग्यो होइन। ठिक छ बुवा, हजुरसँग कुरा गर्न पाएँ अत्यन्तै खुसी लाग्यो। फेरि पनि आउनेछौँ, यही ठाउँमा आउनेछौँ होइन।
हजुर
तपाईँको आवाज सबैले सुनिदिनु हुनेछ होइन, देशदेखि विदेशसम्मकोले सुनिदिनु हुनेछ।
हजुर
अहिले चाहिँ समय र साथको लागि धेरै धेरै धन्यवाद बुवा।
हस् हस्।
Thank you.
Shri Krishna सच्चिदानन्द।
सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण अर्पण फलमस्तु।
तपाईँ कृष्णको भक्त हुनुहुन्छ?
म कृष्ण भक्त, म कृष्ण प्रणामी भएको हुनाले श्री कृष्ण सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा यसै नामको भज भज के सदा सुख ल्याउ आत्मा। श्री कृष्ण सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण अर्पण फलमस्तु।
त्यसो अन्त्यमा छौँ बुवा, एउटा भजन सुनौँ न त।
प्रणाम। ल भजन ल भनौँ है त।
हजुर,
कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिहेर त। कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिहेर त। श्री कृष्ण कृष्ण श्री कृष्ण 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 कृष्ण। श्री कृष्णको बाँसुरी बजेको सुनेर आएको म त झ्याल ढोका थुनेर। गलैमा तुलसी माला हृदयमा राम, शिरैमा ब्रह्म विष्णु गङ्गा शालिग्राम। एकादशी तुलसी तिलको दान, हामीलाई पनि गोलोक लैजाऊ भगवान। श्री कृष्ण सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा। यम ब्रह्म वरु रुद्र मरुत तुन्मन्ति देवै सदा गायन्त्या सामगा ध्याना वस्ततेन मनुषा पश्चिमतिनो योगिनो सुरासुर गणा देवाय तस्मै नमः। श्रीमा चनञ्जाला माला लङ्कटा कुण्डला प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वजनं भुजे वसुतमे त्रैलोक्य माता चिरं मुखं करोमि लम्पं कृपा परमा माधवं देवी सरस्वती तस्मै व्यासा यति कर्षात कथामेव। यति भनेर पुष्पाञ्जली चढाई आफ्नो मनोकामना पूर्ण होस् भनी वर माग्ने। ओम जय जगदीश्वर हरे प्रभु, जय जगदीश्वर हरे प्रभु। प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश्वर हरे प्रभु। लीला माया रस विग्रह करुणा मूर्ति हरि ओम जय जगदीश्वर हरे प्रभु। सेम सुरतक विरोल धार बोस जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश्वर हरे प्रभु। प्रेम सहित सुरारती जसले नित्य गरोस् दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै तो भव सिन्धु तरोस्। ओम जय जगदीश्वर हरे प्रभु। कर्पूर गौरम करुणा अवतार संसार सार भुजेन्द्रहार सदा वसन्त हृदय रविन्दे भवं भवानी सहितं नमामि। यानि कानी जपा पानी जन्मान्तर कृपानी चतन सर्वाणी वसन्ताणी पदक्षिणे पदे पदे तुमेव माता च पिता तुमेव तुमेव बन्धु सखा तुमेव विद्या द्रविण तुमेव तुमेव सर्व मम देव देव श्री कृष्ण सचिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण अर्पण फलमस्तु। ल Thank you.
thank you, thank you.
ल।